आफ्ना अभिभावकहरूलाई आदर गर। जय मसीह। आज बुधबार सेप्टेम्बर 10 तारिक भदौ 25 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। आजकल बालबालिकाहरू अनुशासनमा राखेर हुर्काउने विचारलाई धेरै आलोचना गरिन्छ। हामीले उनीहरूलाई आफ्ना विचार व्यक्त गर्न, आफ्नै स्वभाव अनुसार बन्न, पूर्ण जीवन जिउन अनुमति दिनुपर्छ भनिन्छ। तर तपाईले आफैलाई सोध्नुपर्ने प्रश्न के हो भने, त्यस्तो तरिकाले हुर्किएका बालबालिकाहरू वयस्क हुँदा कस्ता प्रकारका बन्नेछन्? निसन्देह बालबालिका हुर्काउने कठोर डिकेन्सियन दृष्टिकोण, जसमा भनिन्थ्यो कि बालबालिकालाई देख्न त पाइयोस् तर सुन्न नपाइयोस्, त्यो पद्धति अत्यन्त कठोर थियो भन्ने कुरामा कुनै विवाद छैन। किनभने बालबालिका त वास्तवमै बालबालिका नै हुन् र किशोरहरू किशोर नै हुन्। म जब 1960 र 70 को दशकमा हुर्किएको थिएँ, म कहिलेकाहीँ बुवाको हातबाट पिटाइ पनि खाएको थिएँ। त्यो समयको चलन त्यस्तै थियो। यद्यपि म सधैँको लागि अनुशासनका निम्ति त्यस्तै शैली अपनाइनुपर्छ भन्न चाहेको भने होइन, तर आज हामीले हुर्काइरहेका स्वकेन्द्रित जवानहरूलाई अवश्य पनि सबै त होइन, तर धेरै हेर्दा मलाई लाग्छ कि स्वतन्त्र रूपमा हुर्काउने शैलीले कसैलाई पनि राम्रो गरेको छैन। आज सामाजिक संवादको स्तर हेरौँ, त्यसो त अत्यन्तै स्वार्थी र आत्मकेन्द्रित छ। त्यसैले वास्तविकता स्वीकारौँ। एफिसी 6:1-3 पदमा यसरी लेखिएको छ, छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ। आजका सामाजिक मूल्य मान्यताहरू केही फरक हुन सक्छन्, तर यसमा कुनै शङ्का नहोस्। हाम्रो जीवनका बालबालिकाहरूका लागि गर्न सकिने सबैभन्दा महत्त्वपूर्ण कुराहरूमध्ये जुन ठुलो लगानी हो, जसले उनीहरूको वयस्क जीवनमा प्रशस्त फल दिनेछ, त्यस्तो फल जुन सम्भवतः धेरै पुस्तामा फैलिन्छ भनेको आफ्नो अभिभावकहरूलाई सम्मान गर्न, आदर गर्न र आज्ञा मान्न सिकाउनु हो। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।